अब खै बुहारी त मलाई मन पऱ्यो पर्नु त दुवैजना। छोराहरू पो कता गएछ हौ? भक्ते कता गयो? अ भक्ते, जन्तरे पनि छैन हौ। जन्तरे हौ भक्ते।
होइन के हो प्याउ प्याउ कराएको पापा, मान्छे बुढो भएर त उयस हुन्छ भन्छ हो रहेछ है। थ्याट क्या हो?
हेर अहिले गनगन नगर कि, चुप्पो लागेर बस। त्यो कुकुर जस्तो लुकुर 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 हिँड्नु भन्दा बिहा गर्ने उमेर भयो, आफूलाई हेर न एज कति बितिसक्यो भनेर।
अन्त केटी त करेला किनेको जस्तो पाउँछ कि सब्जी किनेको जस्तो किने ल्याइहाल्यो, पटाउनु पऱ्यो, अनुहार पनि गतिलो हुनु पऱ्यो नि, के खालको जन्मको छ।
अनुहार त गतिलो छ तेरो।
चुप लगाए
यस्तो अनुहार जे जस्तो होस् मान्छेले मन मिलाउनु पर्छ। आज न नसुर्ताउ तिमीहरूको लागि मैले बुहारी ल्याइदिएछु। बुहारी
ऊ पल्लोपट्टि गर्नु।
बुहारी यहाँ शान्त भक्ते, को मन पर्यो दुईजनामा?
ए उता जा।
आलु छान्छ छान्छ छ पापाले मिलाइदिएको होला नि, जेठी गोसको माइली गोसको।
हेत्तो बात छैन
पहिला ठुलो छोरालाई छान्नु दिएन दाजुलाई। के भएको रहेछ यो?
पापा हेत्तो बिहा नगर हौ।
त्यो त बित्थाको हौ।
अब दुईजना नराख्ने हो भने त म पो राखौँ भन्दैछु यहाँ।
है आमा रिसिँदैन। यो सुन न, मलाई चाहिँ बासमती पल्लोपट्टि चाहियो, बासमती।
बासमती
यतापट्टिको मयुर चाहिँ ल्याइदिनु।
तर अनुहारै डल्ले चामल जस्तो छ।
नबाच कि नबाच, चुपो लाएर बस, मै मिलाइदिन्छु। भयो, दुईजना छ, दुवैजना राम्री राम्री छ, बस यहाँ। आमा चाहिँ कता गयो फेरि? हट्टेरिका। कुन चाहिँ मन पर्यो भन् त?
उहु आमा मलाई मन पर्यो होला नि, को हो पापा हो?
को मन पर्यो भन्नु न।
अब दुवैजनाले मन परायो, मलाई मन परायो भने त्यो चाहिँ किन काम म माइली जेठी सबै दुवैजना मिलाएर राख्छु, मै राख्छु ल त्यो चाहिँ। पापा त
दुईजना त बस्दैन होला नि त होइन? अब बुहारीहरू त राम्रो राम्रो छ।
तपाईँले हाम्रो पापाले दुईजना के छ विचार?
अब पापा त हिरो हो नि त हौ,
अनि छोरा चाहिँ के गुन्डा?
बेहोरा त गुन्डै छ नि अन्त।